पछि दिएको सुझावले के अर्थ भनेर बेलैमा सम्झाए है। चाडबाडमा ध्यान दिनै पर्ने केही कुराहरू छन्। चाडबाडमा बाबुआमा छोराछोरी छोडेर एक्लै घुम्न नहिँड्नुहोस्। यही कुरा सन्तानले सिके भने पछि आफैलाई मुस्किल पर्छ। चाडबाडमा जुवा तास नखेल्नु भनेको जुवाडे नबन्नु भनेको हो। परिवार र आफन्तसँग बसेर तास खेल्दा चाडबाड रमाइलो बन्छ। चाडबाडको भिडभाडमा हतारमा कपडा नकिन्नुहोस्। चाडबाड सकिए लगत्तै पसलहरू खाली हुन्छन्। छानी छानी र सस्तोमा किन्न पाइन्छ। सकेसम्म शाकाहारी बने राम्रो, नसके खसीको मासुले तपाईको पैसा र शरीर सिद्ध्याउँछ। माछा वा कुखुराको सेवन गर्नुहोस्। मैले आज खसी झाले, तपाईहरूको कहिले हो भनेर छिमेकीलाई कहिले नसोध्नुहोस्। मासु थोरै पकाउनुहोस्। एकै दिन 15 ठाउँमा मुखसिद्धि गरेर आएका पाहुनाले हजुरको वचन मात्रै राख्छु, एक पिस मात्र है भन्छन्। बरु चिल्लो काठ छ, काँक्रोको खल्पी वा लप्सी मिलाएर मुलाको अचार बनाउनुहोस्। दक्षिणा थोरै र खामभन्दा बाहिर खुल्ला भए पनि हुन्छ, तर आशीर्वाद धेरै र भित्री मनले दिनुहोस्। नयाँ नोटलाई र सेतो लुगालाई अक्षता छर्केर पुरानो नबनाउनुहोस्। टीका निधारमा लगाउने हो। एकैछिनमा ओइलिने जमराको माला लगाएर राज खानदानको हो भन्ने देखाउनु पर्दैन। तपाई असल परिवारको हो भन्ने सबैले चिन्दछन्। बरु बचेको जमरा जुस बनाएर पिउनुहोस्। यसले तपाईको शरीरमा बोसो घटाउन र अन्य रोगबाट बच्न सहयोग गर्दछ। आफन्तले दिएको दक्षिणा एकै खल्तीमा मिसाउनुहोस् ताकि कसले कति दियो भनेर आफन्तको मूल्याङ्कन नहोस्। वर्षभरि काम गर्दा नकमाएको पैसा ससुराली मामा घर जाँदा कमाइन्छ भन्ने सोच्नु बेकार छ, किनकि तपाईलाई जस्तै दशैं टार्न मुस्किल छ उनीहरूलाई पनि। चाडबाडको किनमेलमा धेरै पैसा नसक्नुहोस्। खर्च गर्न मन भए तुरुन्तै अरू ठूला चाडहरू पनि आउँदैछन्। चाडबाडमा चिनी किन्नेहरूको पनि भिड हुन्छ। यही चाडबाडको मौका पारेर धेरै चिनी किन्ने तपाईको बानीले सधैँ दशैं तिहारको अगाडि सरकार, सदन र व्यापारीहरूमा कत्रो हंगामा हुन्छ। एकैछिन सोच्नुहोस् त। दशैं आयो तिहार आयो भनेर अब धेरै नलेख्नुहोस्, यो सबैले थाहा पाइसके। छोटो शुभकामना भने दशमीको दिनसम्म दिन सक्नुहुनेछ। नाना भाँती कार्टुन प्रयोग गरेर स्वर र शब्द बिगारेको शुभकामना अरूको म्यासेन्जरमा नपठाउनुहोस्। मैले जस्तै धेरैले दिक्क मान्नेछन्। तपाई शाकाहारी हो भने मासु नखानुहोस्, अरूलाई पनि शाकाहारी बन्न उत्प्रेरित गर्नुहोस्। तर तल्लो स्तरका शब्द अनि विभिन्न फोटोहरू पठाएर अरूको चाहनामाथि हस्तक्षेप नगर्नुहोस्। यसले तपाईको उचाइ कदापि बढाउँदैन। काटमार गरेको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्दै नगर्नुहोस्। मेरोमा आयो भने म त सिधै तपाईलाई कुनै मौका नदिकन ब्लक गर्नेछु। यो हिन्दूहरूको तर सबै नेपालीहरूको सम्मान गर्ने पर्व हो। धर्म परिवर्तन गरी क्रिश्चियन बन्नु भएको भए पनि आफूभन्दा ठूलाबाट टीका थाप्दा तपाईको रगत कालो बन्ने छैन। हिन्दूहरू क्रिसमस र ईदमा रमाए जस्तै तपाई पनि दशैंमा रमाउनुहोस्। कुरा धेरै छन्, चित्त बुझे सेयर गर्न र नबुझे डिलिट पनि गर्न सक्नुहुन्छ। आउँदै गरेको विजयादशमी, दीपावली, छठ पर्व, ईद लगायत सम्पूर्ण चाडपर्वहरूको एकमुष्ट सबै नेपालीहरूलाई हार्दिक मंगलमय शुभकामना। प्रभात सुवेदी, कलंकी र बर्दिया। तपाईलाई यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला। साथै।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।